चाहन्छौँ। सुप्रभात। मेरो नाम राजन महताना, म राष्ट्रिय फोटो पत्रकार समूह नेपाल जिल्ला कार्य समिति रामेछापको सचिव पदमा कार्यरत रहेको छु। हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि म फोटो पत्रकार समूहका केन्द्रीय प्रतिनिधि महासचिव पनि हुनुहुन्छ।
5500 फिटको उचाइमा रहेको चिसापानी गढी डाँडो महाभारतका 5 पाण्डवहरूमा भीमसेनलाई बल र साहसको प्रतीकका रूपमा लिएको भीमेश्वर अर्थात् भीमसेन देवता, वडा नम्बर 9 पुराना गाउँ स्थित काठमाडौँको पशुपतिनाथ र हलेसी महादेवपछि नेपालको तेस्रो तथा पूर्वको दोस्रो पशुपतिनाथको रूपमा पुजिने स्थानपति महादेव मन्दिर एवं बैरा महादेव मन्दिरलाई थप प्रचार प्रसार गर्न सके मात्रै पनि आन्तरिक सहित छिमेकी देश भारत लगायतका विभिन्न देशहरूबाट पर्यटन बढ्ने उच्च सम्भावना कसैले नकार्न सक्दैन। वडा नम्बर 10 तनहुँको तामाङ र मगर जातिहरूको रीतिरिवाज र परम्परालाई वेशभूषासहित यहाँको धार्मिक सांस्कृतिक सम्पत्तिहरूलाई चिनाउँदै वडा नम्बर 11 र 13 को सीमा क्षेत्रमा पर्ने ऐतिहासिक महत्त्वको गेलढुङ्गा, भिरको टुप्पोमा रहेको बौद्ध गुफा, नजिकै रहेको तामाङ समुदायको तीर्थस्थल, त्यहाँको स्थानीय अर्ग्यानिक उत्पादन, वडा नम्बर 12 गेलुको पशुपतिनाथ मन्दिर, चर्चित खाँडादेवी मन्दिरको उत्पत्तिसँग प्रत्यक्ष सम्बन्ध जोडिएको समना पहरी र डुमना पहरीको कोखबाट जन्म लिएकी सुकुमाया पहरीको जन्मस्थल, वडा नम्बर 14 स्थित इलाम र दार्जिलिङको भन्दा उच्च गुणस्तरको अर्ग्यानिक चिया उत्पादन भएर लाखौँ आम्दानीको स्रोत भइरहेको चिया बगान लगायतलाई वडा र स्थानीय सरकार र यस क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूले केही पहल बढाएमा मात्रै पनि आन्तरिक तथा बाह्य पर्यटन बढ्नेमा दुविधा छैन। अन्त्यमा मन्थलीमा पर्यटन बसेनन् भनेर गुनासो मात्रै गरेर नहुने प्रश्नै छ। पर्यटक बस्नको लागि उपयुक्त पूर्वाधार पनि हुनु जरुरी छ। पर्यटकहरू आउँदा पहिले नै गन्तव्य निर्धारण गरेर आउने हुँदा हाम्रो रुटिनमा पर्यटन बस्न र हिँड्न नसक्ने हुँदा पर्यटकहरूलाई मन्थलीमा बास राख्नको लागि हामीले उनीहरूलाई लोभ्याउन सक्नुपर्छ। त्यसको लागि उपयुक्त पूर्वाधार हुन आवश्यक छ। जबकि पर्यटकले गन्तव्य निर्धारण गर्दैदेखि नै हाम्रा पर्यटकीय स्थलहरू पर्यटकहरूको भ्रमणमा सेड्युलमा पर्न सकुन् भन्ने नै हामीले सुरुवातदेखि नै लागू गर्नुपर्नेमा हाम्रो ध्यान जानु जरुरी छ। मन्थली रमाउन सक्ने देखिन्छ। त्यहाँको मौसम पनि मन्थलीको गर्मीलाई चिर्ने नै छ। यो कुरा मैले यहाँहरूमा दर्शाएँ। यो फुलासी नै हो, नेक्स्ट गरिदिनु होला त्यही। र फुलासी पोखरीको बजार यो। यहाँनिर हाम्रो बौद्ध स्तूप पनि छ। यहाँ केही गएर मन्थलीको गर्मीलाई चिरेर आज हामी त्यहाँ चिसोमा बसौँ न रमाउन भन्दाखेरि पक्कै पनि त्यो त्यहाँ सम्भावना राम्रो देखिन्छ। स्थानीय परिवारहरू छ। र यो मन्थली नगरपालिका 12 को अघि जुन कुरा हामीले खाँडादेवी मन्दिर, खाँडादेवी गाउँपालिकामा रहेको खाँडादेवी मन्दिरसँग प्रत्यक्ष रूपमा यहाँको उत्पत्तिसँग त्यहाँ जोडिएको छ। यहाँको चाहिँ जो त्यहाँ खाँडादेवी मन्दिरमा एउटा देवी भनेर पूजा गरिन्छ, यही ठाउँमा जन्मिनु भएको र यहाँको प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने हामीले तथ्य भेटेका छौँ। यो कुरा मैले यहाँ सडक पुगेको छ, सहज रूपमा हामी जान सक्छौँ। त्यहाँ पनि यो सम्भावना बोकेको ठाउँ भनेर हामीले यहाँहरूमा राखेका छौँ। अर्को नेक्स्ट गरिदिनु होला। र यो चिसापानी गढी मन्थली नगरपालिकाको वडा नम्बर 8 स्थित चिसापानी गढी हो। र यो गढी डाँडोबाट मन्थलीको अब 5500 फिट माथि छ। हामी सबैले देखेकै हो। यद्यपि यो ठाउँ उच्च सम्भावना राख्दछ। यहाँ भौतिक पूर्वाधार निर्माणको काम पनि, यहाँ पूर्वाधारहरू पनि बनेका छ। सडक भएर पनि पुगेको छ। तर सडक र त्यहाँ अलिकति देखिनुपर्ने कुरा चाहिँ ठ्याक्कै चिसापानी वडा कार्यालयबाट त्यहाँ जाँदाखेरि कुन ठाउँसम्म छ, कुन बाटोबाट जाने, त्यहाँ चाहिँ धेरै बाटाहरू भन्ने गर्छ, कुनबाट सहजै गयो भने पुगिन्छ भन्ने कुरा अझै अलिकति अलमल हामी त्यति बेला भएका थियौँ। र त्यो कुरा हामीले वडाज्यूलाई पनि भनेका छौँ। अर्को नेक्स्ट गरिदिनु होला, त्यही ठाउँ हो यो। त्यहाँबाट मन्थली बजार पनि देखिन्छ। र यो मन्थलीकै चिसापानीकै भीमसेन थान, यहाँको पनि अब यहाँको एउटा ऐतिहासिक छ, त्यहाँको समुदायसँग प्रख्यात रहेको र यो ठाउँहरू छ। यति बेला हेर्दाखेरि अलिकति हरियाली मौसम हामी अहिले अलिक फरकमा भएका छौँ। 6-7 महिना अगाडि नै खिचेका, 3-4 महिना अगाडि नै खिचेका कारणले गर्दाखेरि यहाँको हरियाली देखिन्छ, तर बाहिर उजाड हुँदाखेरि छ। र यो चिसापानी गाउँ हो यो। र यो मन्थली बजारै भयो। हामीले एयरपोर्ट र यो मन्थली बजार सम्भावना बोकेको ठाउँ, यहाँ आएर गर्मी, यहाँको गर्मीलाई नै हामीले चुनौती मानेर पर्यटनको सम्भावनालाई बुझाउन सक्नुपर्छ भन्ने हाम्रो यो संस्थाको बुझाइ हो।
र मन्थली बजारको जुन रूपमा हामीले अहिले हरियाली छ त्यसलाई चिनाउनु पर्नेछ, प्रचार प्रसार गर्नुपर्नेछ। जुन रूपमा होटलहरू छैनन्, रेस्टुरेन्टहरू छैनन् भनेर प्रचार भइरहेको छ, ती कुरालाई चाहिँ हामीले नकार्नुपर्छ कि र त्यो कुरालाई अलिक चिर्नुपर्छ कि भन्नेमा यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को छ पर्यटकीय सम्भावना उच्च राखेको चाहिँ भोटनागीको चिया बगान छ र भोटनागीको चिया बगान हामीले यहाँ यसमा अन्तिममा अलिक नेक्स्ट यो तिनलाल पार्क रह्यो, यो चिसापानीको लास्टमा र यो विशेष गरी माझी जातिले हाम्रो यहाँ माछा मार्ने र यहाँ स्थानीय बसोबास रहेको कल्चरहरूलाई हामीले हेर्न सक्छौँ। र यो यस क्षेत्रकै सबभन्दा ठुलो पहिरो घ्याप्चेको पहिरो, विशेष गरी घ्याप्चेको पहिरो अब सबै हामीलाई थाहा छँदैछ, त्यसलाई प्रचार प्रसार गर्न सक्यौँ र भने त्यसले पनि एउटा पर्यटकको लागि देखाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो भन्ने कुरा म यहाँहरूमा राख्छु। र यो भोटनागीको चिया हामीले अघि पनि मैले लेखेको कुरामा उल्लेख गरिसकेको छु। त्यहाँको स्थानीयले, त्यहाँको जो सञ्चालक हुनुहुन्छ उहाँले भनेअनुसार दार्जिलिङ र इलामको भन्दा अति गुणा राम्रो चिया छ कि यो चिया भनेको चाहिँ नेपालको नम्बर 1 चिया हुनसक्छ। त्यो कुरामा कसैले पनि, मैले इलामको दार्जिलिङको पनि चियामा म काम गरेर आएको मान्छेले, म यहीँ काम गरेर बस्दाखेरिको मेरो अनुभवले इलाम र दार्जिलिङको भन्दा धेरै राम्रो चिया छ भनेर भन्नुभएको छ। यो कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ, प्रमोट गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने कुरा हो। यिनै कुराहरू राख्दै अब यही कुरालाई आधार मानेर हामीले देखेका यही सम्भावना रहे, तपाईँहरूले देखेका योभन्दा धेरै हुन सक्छन्, बुझेका यहाँहरू अग्रज हुनुहुन्छ। यही कुरालाई म यो फ्लोरमा राख्दै यसलाई छलफलको रूपमा यहाँहरूले लिइदिनुहुनेछ र त्यही रूपमा हाम्रो छलफल अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु।
अलिकति हामी ध्यान अलिकति केन्द्रित गरौँ। हामी यो ड्यासमा जानेछौँ र हाम्रो जवाबदेही वक्ताहरूलाई यता राख्नेछु र म यहाँ यो छेउमा बसेर केही समन्वयको प्रयासहरू गर्नेछु। विशेष गरी यो कार्यक्रम आज यो राष्ट्रिय फोटो पत्रकार समूह नेपाल रामेछाप जिल्ला शाखाको चाहिँ पहिलो प्रथम वार्षिक उत्सवको अवसरमा आयोजना भएको छ। विशेष गरी हामीले मन्थली नगरपालिकाको पर्यटकीय पूर्वाधार विकासका कुराहरूलाई हामीले आज बहसका रूपमा उठाउनेछौँ। मन्थली नगरपालिका लगायत यहाँको सरकारवाला निकायले यहाँको पर्यटन प्रवर्धनका लागि, यहाँको विकासका लागि कतिको सहयोगहरू गरिराखेको अवस्था छ, कस्तो कस्तो कामहरू गरिराखेको छ, कस्तो अभियानहरू सञ्चालन भइरहेका छन्, यसका बारेमा हामी रहेर आज बहस गर्नेछौँ। गरिदिनु हुनका लागि बागमती प्रदेश सभा सदस्य एवं बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जवाबदेही वक्ताकै रूपमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले जिल्ला प्रशासनलाई पनि जवाबदेही वक्ताको रूपमा आमन्त्रण गरेका थियौँ, तर जिल्ला प्रशासनबाट हामीले प्रमुख जिल्ला अधिकारी अनिता निरौलालाई हामीले आमन्त्रण गरेका थियौँ, उहाँ आउनु भएन र उहाँको प्रतिनिधि पनि कार्यालयबाट खासै हामीले देखेका छैनौँ यहाँ। त्यसैले पनि उहाँलाई हामीले जवाबदेही, उहाँ आइपुग्नु भयो भने फेरि वक्तामा राखेर कुरा गरौँला होइन। त्योभन्दा अगाडि नागरिक उड्डयन प्राधिकरण मन्थली रामेछापका प्रमुख हिरण शाहलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पत्रकार महासङ्घ रामेछापका अध्यक्ष बद्रीनारायण घलेलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि रामेछाप होटल तथा पर्यटन व्यवसायी सङ्घका बागमती प्रदेशका कोषाध्यक्ष, रामेछाप जिल्लाका निवर्तमान अध्यक्ष आदरणीय दाई शेखरमान श्रेष्ठलाई पनि अगाडि आएर ड्यासमा जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उद्योग वाणिज्य सङ्घबाट पनि मन्थली लुक्ला उडान पनि भएका रेकर्डहरू छन्। एक सिजनमा नेपाली सहित 20,000सम्म पर्यटक मन्थली विमानस्थल हुँदै लुक्ला पुगेका तथ्याङ्कहरू छन्। सिजनमा हरेक दिन बिहानैदेखि मन्थली विमानस्थल विदेशी पर्यटकले भरिभराउ देखिन्छ, तर बजार क्षेत्रमा भने पर्यटकको अभाव शून्य छ। विमानस्थल पर्यटकको भरिभराउ भए पनि त्यसको लाभ रामेछापवासीले लिन पाएका छैनन्। मन्थली सगरमाथा क्षेत्रको उडानका लागि ट्रान्जिट बनिरहेको भए पनि मन्थलीवासी र होटल व्यवसायहरू केवल धुवाँ र धुलो मात्रै पाइरहेको अवस्था छ। आज हामी मन्थली विमानस्थलबाट मन्थलीवासी तथा स्थानीय सरकारले लाभ लिन नसकेको कारणको खोजी गरी मन्थली नगरपालिकाको पर्यटन विकास लागि भएका काम, प्रयास र सम्भावनाका बारेमा बहस गर्नेछौँ र समस्याहरूको पहिचान गर्दै त्यसलाई एउटा थोरै डिस्कसनमा पुर्याउन हामी प्रयास गर्नेछौँ। यसका लागि बहस प्रारम्भ गर्नुभन्दा अगाडि सबैजनाले एकचोटि ताली बजाएर अलिकति इनर्जेटिक बनाइदिनु होला, धन्यवाद। सम्पूर्ण सहभागीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र बहसको प्रारम्भ म गर्न चाहन्छु। केही समय अगाडि काठमाडौँमा मन्थली नगरपालिकाको पर्यटन विकासको अवस्था, सम्भावना र चुनौतीका बारेमा सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकारका बीचमा बहस पैरवी भएको थियो। यो हामी सबैलाई जानकारी नै छ। सो कार्यक्रममा मन्थली नगरपालिकाले आयोजना गरेको थियो भने सामुदायिक विकास केन्द्र नामक संस्थाले व्यवस्थापकीय काम गरेको थियो। सोही कार्यक्रममा निष्कर्ष र मन्थली नगरपालिका पर्यटन विकासका लागि यो कार्यक्रमले पुगेको सहयोग बारेमा छोटो जानकारीबाट हामी बहसको प्रारम्भ गर्नेछौँ। त्यसपछि यहीबाट हुँदै हामी तपाईँहरूबाट प्रश्नहरू लिनेछौँ, जवाबदेहीसँग उत्तर लिनेछौँ र हामी त्यो बिचमा सवाल जवाब केही गर्नेछौँ। केही समय अगाडि काठमाडौँमा मन्थली नगरपालिकाको पर्यटन विकासको अवस्था, सम्भावना र चुनौतीका बारेमा सङ्घ, प्रदेश र स्थानीय तहका तिनै तहको सरकारका, त्यसमा पनि पर्यटन मन्त्रीहरू नै सहभागी भएको बहस पैरवी कार्यक्रमको त्यसले पारेको प्रभाव कस्तो रह्यो, कार्यक्रम कस्तो रह्यो र त्यसले मन्थली नगरपालिकाको पर्यटन विकासका लागि कसरी सहयोग गर्यो, यसबारेमा छोटो जानकारी गराइदिनु हुनका लागि व्यवस्थापकीय काम गरिरहनु भएको सामुदायिक विकास केन्द्रका सागर हरि अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतै अगाडि आउँदा पनि हुन्छ।
र यहाँको चाहिँ होटलहरूको विषयमा अलिकति गलत प्रचार मात्रै गर्छन् भन्ने कोणलाई त्यसलाई चिर्नलाई जुन पर्यटन प्रवर्धनमा पनि मुख्य भूमिका पत्रकार र फोटो पत्रकारहरूको छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेकोमा म सर्वप्रथम यो कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पर्यटन र फोटो चाहिँ एक सिक्काका दुई पाटा हुन्, जबकि हामीले हेर्ने सभ्य दृश्यहरू पर्यटन प्रवर्धनका निमित्त सबैभन्दा पहिला फोटो र भिडियो नै आकर्षण हुने भएको कारण र त्यसमा यो फोटो पत्रकारहरूको र फोटोग्राफरहरूको, भिडियोग्राफरहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो चिजलाई यहाँहरूले उजागर गर्न खोज्नु भएको छ, त्यो सन्देश दिनुभएको छ। र एउटा अब सबैले आफ्नो ठाउँबाट चाहिँ पर्यटनका निम्ति बहस र छलफल गर्ने बेला आएको छ र यो यहाँ स्थानीय तौरबाट चाहिँ यो फोटो पत्रकारहरूले जुन यो अभियानको रूपमा सुरु गर्नुभएको छ, यसमा साथ सहयोग रहेको मित्रता समेत म यहाँ प्रकट गर्न चाहन्छु। सर्वप्रथम हामीले एउटा मन्थली नगरको नगर प्रमुखको बसाइका क्रममा जब उहाँ एउटा छोटो अवधिमा दुई पटक वैदेशिक भ्रमणमा पुगेर आउनुभयो र त्यहाँबाट आइसकेपछि त्यहाँका अनुभवहरूलाई उहाँले हामी युवाहरूमाझमा बस्ने क्रममा जुन सेयर गर्नुभयो, गरे हाम्रो ठाउँ पनि बनाउन सकिन्छ, यसका निमित्त हामी कसरी लाग्न सकिन्छ भन्ने किसिमले उहाँले अलिकति छलफल बहसहरूको प्रारम्भ गर्ने उद्देश्यका साथ हामीहरूमा केही उहाँहरूले विषयवस्तुहरू कसरी गर्ने भन्ने एउटा जिज्ञासा राखे पश्चात हामी त्यसको एउटा अभियानको क्रममा जोडियौँ र लगभग हामीले चैततिर यो प्रस्ताव कार्यक्रम चाहिँ एउटा 90 दिनको कार्यक्रम गर्ने भनेर जुन एउटा गन्तव्यहरूको विषयमा उजागरहरू भइसकेका छन्। तर अब हामीले ती कुराहरूलाई कसरी चाहिँ पहिलो प्राथमिकता केलाई दिने? हामीले आज धेरै मान्छेहरूले भन्नुहुन्छ हाम्रो गाउँको मन्दिर छुट्यो, हाम्रो गाउँको गुफा छुट्यो, हाम्रो गाउँको गुम्बा छुट्यो। आज त्यो छुटेका यो कुनै एउटा अन्तिम डकुमेन्ट पनि होइन, त्यसकारण ती छुटेका कुराहरूलाई यस्ता कार्यक्रमहरू मार्फत समावेश गर्दै जानुपर्छ। तर आज मुख्य प्राथमिकता हाम्रो गाउँको मन्दिर, हाम्रो गाउँको गुम्बा भन्दा पनि मुख्य हामीले यो दुईटा चिजहरूलाई मात्रै आधार बनाएर अलिकति प्रचार प्रसार र त्यसको सबै क्षेत्रले त्यससँग सम्बन्धित मात्रै काम गरेर जल पर्यटनसँग र चाहिँ यो मन्थलीको एयरपोर्टलाई स्थायित्व गर्ने कुरासँग सम्बन्धित रहेर हामीले अलिकति काम गर्न सक्यौँ भने आज निजी क्षेत्रका लगानीकर्ताहरूलाई, निजी क्षेत्रहरूलाई यो मन्थली नगरमा लगानी गर्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्न सक्यौँ भने हाम्रो छोटो समयमा यो मन्थली नगरले चाहिँ एउटा छिटो पर्यटनको क्षेत्रमा मान्छेहरूलाई घुम्न जानको लागि नेपाली चाहिँ हामीले आन्तरिक पर्यटकहरूले पनि आज नयाँ नयाँ डेस्टिनेसनहरूमा गइरहेको, पोखरा सबै गइसकेको, सबैतिर घुमिसकेको, अब कहाँ जाने कहाँ जाने भन्ने स्थिति रहेको छ। त्यस्तो स्थितिमा चाहिँ मन्थली पनि अब एउटा नयाँ डेस्टिनेसन हो घुम्नको लागि भन्ने किसिमले हामीले प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक छ। र त्यसपछि म त्यहाँ तपाईँहरूलाई अलिकति त्यो कार्यक्रमबाट आएका निष्कर्षहरू, धेरै कार्यपत्रहरू पनि हामीले वितरण गरेका छौँ र त्यो कार्यक्रमको निमन्त्रणका क्रममा हामीले स्थानीय स्तरमा पनि त्यो चाहिँ कार्यपत्र वितरण गरेका थियौँ। त्यसै गरी जहाँ हामीले निमन्त्रणा गर्नुपर्ने थियो त्यो निमन्त्रणा गर्नका लागि पनि गर्ने क्रममा पनि हामीले छलफलका लागि अध्ययन सामग्री भनेर पठाएका थियौँ, होइन। त्यस कारणले गर्दा म यतिखेर सम्झिन चाहन्छु जुन यो कार्यक्रममा पनि उहाँको उपस्थित देखिरहेको छु र म धन्यवाद पनि दिन चाहन्छु। उद्योग र पर्यटनका क्षेत्रमा कलम चलाएर जुन यो क्षेत्रसँग सम्बन्धित मान्छेहरू को को हुन् भनेर हामीलाई चाहिँ यो कार्यक्रम गर्नको लागि सहजीकरण गरिरहनु भएको थियो निरज थापा, जुन उहाँ चाहिँ एउटा उद्योग र पर्यटनको क्षेत्रमा स्पेसल उहाँले कलम चलाउने गर्नुभएको छ र उहाँको सहारामा पनि कतिपय यो कार्यक्रमहरूसँग सम्बन्धित मान्छेहरूसँग समन्वय र सहकार्य गर्नका निमित्त हामीलाई सहयोग भएको थियो। र त्यहाँबाट निष्कर्षहरू के आएका छन् भन्दा सर्वप्रथम मैले अघि नै पनि भने मन्थलीको एयरपोर्टलाई स्थायित्व गर्नका निमित्त सकभर हामीले अझ आवाजहरू के उठाइरहेका छौँ भने हाम्रो पहिलो प्राथमिकता चाहिँ धेरै त्यहाँ पनि छलफलको विषयवस्तुहरू उठ्यो। मन्थलीमा एयरपोर्ट छ, हामीले सबैभन्दा पहिला चाहिँ काठमाडौँ र यो मन्थलीको फ्लाइटलाई चाहिँ निरन्तरता दिनु पर्यो, यो हुनु पर्यो। सबैभन्दा मान्छेले प्राथमिकताको साथ लुक्लाको चाहिँ हामीलाई स्थायित्व गरौँ भन्दा पनि त्यो चाहिँ पहिलो प्राथमिकतामा राखेको कारण हाम्रो पर्यटन प्रवर्धनका निमित्त र मन्थलीको चाहिँ एउटा आर्थिक हैसियत वृद्धिका निमित्त चाहिँ काठमाडौँ र मन्थलीको एयरपोर्ट चाहिँ विमान प्राथमिकता भन्दा पनि लुक्ला चाहिँ नेपाल सरकार क्याबिनेटको निर्णयबाट चाहिँ अब 10 वर्षको लागि चाहिँ लुक्ला स्थायित्व हो भन्ने किसिमले त्यहाँबाट सञ्चालन हुन्छ भन्ने हिसाबले व्यवसायीहरूलाई, निजी क्षेत्रहरूलाई ढुक्क हुने हिसाबले लगानीको वातावरण गर्ने हिसाबले निर्णय गरिदियो भने सबैभन्दा ठुलो कायापलट हामीले त्यहाँबाट ल्याउन सक्छौँ। जबकि।
पालिकाको यो पर्यटनको सम्भावना चुनौती विषयक यो बहस छलफल कार्यक्रमसँग जोडिएर मेयर साहबलाई पनि सिधै प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसै गरी सागर सरलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। हामीले जवाफदेही वक्ताको रूपमा जिल्ला प्रशासन कार्यालयलाई आमन्त्रण गरेका थियौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयबाट लक्ष्मण सर भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि डायसमा आएर जवाफदेही वक्ताको लागि आसन ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। अब विशेष गरी निजी क्षेत्र त्योसँग सम्बन्धित रहेर पर्यटन विकासका लागि उद्योग कल कारखानाको कुराहरू एकदमै मात्रामा छ, तर पनि यहाँ रहेका स्रोत साधनलाई परिचालन गरेर रामेछाप जिल्लाकै समग्रतामा पर्यटन विकासका लागि योगदान गर्ने अर्को पक्ष रहेको छ रामेछाप उद्योग वाणिज्य सङ्घ। हामी आज विशेष गरी मन्थली नगरपालिकाको पर्यटन विकाससँग केन्द्रित रहेर मात्रै कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो यो मन्थली नगरपालिकाको पर्यटन विकासका लागि रामेछाप उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के गर्यो त्यसबारेमा छोटोमा जानकारी गराइदिनु हुन म रामेछाप उद्योग वाणिज्य सङ्घका महासचिव कुमार श्रेष्ठ सरलाई अनुरोध गर्छु।
मेरो समय जान्छ, बरु सुरुदेखि नै सजिलो हुन्छ। प्रश्न बाँच्नु
हेलो, सर्वप्रथम उपस्थित सम्पूर्ण रामेछाप उद्योग वाणिज्य सङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस मन्थली नगरपालिकाको पर्यटन प्रवर्धनको लागि रामेछाप उद्योग वाणिज्य सङ्घले चाहिँ विभिन्न ठाउँमा भनौँ सामान्य या भनौँ न यो महोत्सवहरू गरेर लगायत विभिन्न स्थानीय कल्चरहरू गरेर प्रवर्धन गर्न सहयोग गरिरहेको छ। जस्तै यस मन्थली नगरपालिकाको लागि प्रवर्धन विकासको लागि होटल व्यवसायीहरूले आफ्नो वेबसाइटमा हाटदेवी, खानापाती लगायत धार्मिक स्थलहरू सहित सैलुङ क्षेत्रका पर्यटक स्थल लगायत स्थानीय कल्चर जस्तै नेवारी, माझी, सुनुवार, शेर्पा, तामाङ जस्ता कल्चरहरू राख्नुपर्दछ। त्यस्तै रामेछाप नगरपालिकाको बिचबाट तामाकोशी नदी बगिरहेको छ। तामाकोशी नदीमा चाहिँ प्राकृतिक रूपमा भन्दा पनि कृत्रिम रूपमा ताल बनाएर बोटिङ स्थल बनाउन जरुरी देखिन्छ। त्यस्तै कुराहरू यहाँभन्दा अग्र वक्ताबाट आइरहेको जानकारी
जस्तो यसमा यहाँहरूको चाहिँ लगानी अथवा सहभागिता चाहिँ कस्तो रहन्छ, यो चाहिँ हामीले यस्तो गर्न सके सम्भव थियो, यसो गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ भयो, तर यहाँहरूले गर्न सक्ने भूमिका चाहिँ के हो त्यसमा?
छ। सरकार पक्ष र हाम्रो समन्वयमा हामी गर्न तयार छौँ।
यसको लागि नगरपालिकासँग
मैले एउटा प्रश्न माननीय आनन्द कुमार श्रेष्ठ, मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठ र होटल व्यवसायी सङ्घ तिनजनालाई संयुक्त रूपमा प्रश्न राख्न चाहेँ।
रामेछाप जिल्लालाई हामीले पर्यटन प्रवर्धनसँग जोड्ने भनेर अहिले कार्यक्रम गरिरहेको छौँ र हामी फेरि छर्लङ्ग देख्छौँ हाम्रै रामेछाप जिल्लाका स्थानीय तहहरू, रामेछाप जिल्लामै सञ्चालित, रामेछाप जिल्लामै रहेका विभिन्न सङ्घ संस्थाहरू पैसा लिएर गएर हाम्रो स्थानीय तहसँग जोडिएका सङ्घ संस्थाहरू।
सकेन, कारण के हो भन्ने खालको प्रश्न यहाँ जोडिरहेका छन्। यहाँको उद्योगिक व्यवसायहरू पनि छन्, तर उनीहरू रामेछापमा किन लगानी गर्न चाहिँ हिचकिचाइरहेका छन्, डराइरहेका छन्? यहाँ जुन व्यवसायसँग प्रतिनिधित्व गर्ने संस्थाहरूको अध्यक्ष अथवा उम्मेदवार बन्नुमा गर्नुभएको के उदाहरण यहाँ भन्न सक्नुहुन्छ?
होइन, त्यो खालको अहिले जुन अफवाह नै जस्तो लाग्छ मलाई, त्यसरी बढी लिएको र आवश्यकताभन्दा बढी पैसा लिएको भन्ने खालको ऊ छैन। र अघि पनि एकचोटि सम्म अट्ने खालको हलको व्यवस्था भएको छ। हामीसँग 20-25, 20-25, 50जना अट्ने हल त अहिले पनि 20-25वटा होटलहरूमा रहेका छन्। त्यो होटलहरूमा हल नचलिरहेर 3 महिना 6 महिनामा एउटा कार्यक्रम आएको छ।
नर्मल्ली कोही सरले स्कुलमा पढाइराख्नु भएको छ, त्यो समाचारको विषयवस्तु होइन, किनभने उहाँको काम पढाउने नै हो नि त। तर त्यही सरले दुई चार दिन पढाउनु भएन भने त्यो समाचारको विषयवस्तु हो, किनभने नहुनुपर्ने काम भयो। पर्यटकहरू आए बसे राम्रै भयो, त्यो धेरै महत्त्व त होला, तर त्यो धेरै महत्त्व नहोला। तर पर्यटकले सुत्ने कोठा नपाएर सडकमा सुत्यो भने त्यो चाहिँ फेरि महत्त्वपूर्ण समाचार हो है। त्यसैले समाचारको दृष्टिकोणबाट अब के लेख्न मिल्थ्यो, हामी भन्छौँ हाम्रो सामान्यतया सिद्धान्तै पनि हो होइन, जुन कुरा अलि असामान्य छ, मान्छेले कुकुर टोक्यो भने समाचार भन्छ, तर कुकुरले मान्छे टोक्यो भने समाचारको विषयवस्तु हुँदैन। फेरि अब धेरै टोक्यो भने त त्यो पनि लेख्छौँ, रेबिज लागेकोले टोक्यो भने त्यो पनि हुन्छ होइन। तर सामान्यतया त्यो भए हुनाले जे कुरा नहुनु पर्ने यो समग्रमा सबैले के भन्छ भने यी पत्रकारहरू नकारात्मक मात्रै लेख्छन्, नराम्रो मात्रै लेख्छन्। यो के हो भने जुन चिज नहुनु पर्ने थियो त्यो चिज भयो भने पत्रकारले लेख्छन्, हुनुपर्ने चिज त सधैँभरि हुनुपर्ने नै हो नि। अब यहाँ हाकिम साहब आएर 10 बजे आउनु, 5 बजे हिँड्नुभयो, त्यो के समाचार भयो? तर हाकिम साहब 10 दिनमा आएर नागरिकको सेवाग्राहीहरूको काम रोक्यो यस्तो अनि समाचार हुन्छ। अनि हाकिम साहब के गर्नुहुन्छ, 10 दिन म नआउँदाखेरि समाचार हो नि, म 364 दिन त आएँ नि, अथवा 354 दिन त आएँ नि। त्यसो भए हुनाले यो पत्रकारले पनि समाचार हुने विषयमा यो कसैको हामी के छ, एउटै गाउँका कोही पत्रकार, बाउ पत्रकार छ, छोरो व्यापारी छ, अनि अर्को भतिजो चाहिँ जनप्रतिनिधि छ, हामी को के छौँ, सबै सबै हौँ त। त्यसैले हामी एक्लै अर्कालाई केही भन्नु पर्दैन भन्ने। हस्, धन्यवाद, नमस्कार।
बस्ने व्यवस्था भएको छ र यसको मतलब यो होइन कि हामी त्यसमा अझै सुधार गर्न सक्दैनौँ, क्रमशः अझै सुधार हुँदै जान्छ। एसी लास्ट इयर नै जडान भएको, यसभन्दा पहिले एसी थिएन। इन्फ्रास्ट्रक्चर नै लास्ट इयर नै निर्माण भएको। डिपार्चर हल हाम्रो सानै थियो होइन, बाहिरपट्टि चाहिँ प्यासेन्जरको क्यापेसिटीभन्दा बढी प्यासेन्जर, अब अघिदेखि छलफलमा आउँदा चाहिँ अब प्यासेन्जरहरू होटलबाट एयरपोर्ट उठ्नलाई आउनुपर्ने हो, तर यहाँ चाहिँ बिहानै दिनभरिका प्यासेन्जरहरू एयरपोर्टमै आइपुग्छन्, होटलमा जाँदैनन् होइन। त्यसपछि त्यहाँ भिड हुन्छ पक्कै पनि, त्यो सबैजनालाई मेन्टेन गर्ने बाहिर बोर्डिङ पास लिनुभन्दा पहिलेको क्षेत्र चाहिँ हाम्रो क्यापेसिटीभन्दा बढी युज भइरहेको छ अहिले, तर डिपार्चर हल चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डमा मेन्टेन गरेका छौँ। We are continuously improving it.
Sir एकछिन, जब बोर्डिङ पास लिइसके।
धन्यवाद दिन चाहन्छु फोटो पत्रकार, राष्ट्रिय फोटो पत्रकार समूह रामेछाप जिल्ला शाखालाई उहाँहरूको वार्षिक उत्सव सँगसँगै मन्थली नगरपालिकासँगै रामेछाप जिल्लाभरिको पर्यटन प्रवर्धन गर्नका निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको बहसको प्रारम्भ र हामीले निर्माण गर्ने नीतिहरूमा एउटा फिडब्याकको रूपमा यो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र कार्यक्रमका आयोजकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै सहभागी साथीहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। म एउटा प्रदेशको जनप्रतिनिधि र उद्योग पर्यटन वातावरण समितिको सभापतिको हिसाबले आगामी दिनमा अब पर्यटनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, वातावरणको क्षेत्रमा जुन खालका समस्याहरू हामीले भोग्न परिरहेको छ, त्यसका ऐन नियम कानुनहरूलाई हामीले जुन हिसाबले द्रुत गतिमा परिमार्जन गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट आवश्यक पहल कदमी हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यहीको सन्दर्भमा पनि जलयात्राको सन्दर्भमा हामीले सम्भाव्यता अध्ययन गर्नको निम्ति रकम छुट्याएका छौँ। सँगसँगै मन्थलीमा अवस्थित होटल व्यवसायहरू आधारित बनाएर होटलको व्यवस्थापन र सँगसँगै त्योसँग सम्बन्धित कुराहरूको तालिम सञ्चालन गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट मन्थली नगरपालिका मार्फत केही बजेटहरू विनियोजन भएको छ। यो प्रारम्भिक चरणको कुरा हो। यसका माध्यमबाट पनि केही त्यस्तो तालिमले पनि हाम्रो स्तरलाई अझ वृद्धि गर्नेछ, पर्यटनहरूसँग सम्बन्धित कामहरूलाई अझ नयाँ उचाइमा पुर्याउनको निम्ति सहयोग पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
भट्टलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ बाहिर जानुभएको छ। उहाँले मलाई कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। टिका दाईले पनि मैले सम्झेँ। त्यसै गरी हाम्रो कार्यक्रमका बागमती प्रदेशका सचिव आदरणीय दाई कुमार श्रेष्ठज्यू, राष्ट्रिय फोटो पत्रकार समूह रामेछापको उहाँ प्रदेशको सचिव हुनुहुन्छ। त्यसै गरी आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय युवराज श्रेष्ठज्यू, त्यसै गरी हाम्रो पत्रकार महासङ्घ छाता सङ्गठन प्रेस चौतारी प्रेस युनियन रामेछापको अध्यक्ष आदरणीय दिदी ज्ञानु श्रेष्ठज्यू, प्रेस चौतारी रामेछापको अध्यक्ष नवराज श्रेष्ठज्यू, उहाँ फोटो पत्रकार समूह बागमती प्रदेशका निवर्तमान कार्य समिति सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो फोनी, त्यसै गरी प्रेस सङ्गठन, प्रेस समाजवादी प्रेस लगायत हाम्रो जिल्लामा रहेका सम्पूर्ण अनलाइन मिडिया, त्यसै गरी रेडियो, पत्र पत्रिका, दैनिक पत्रिकाहरू सम्पूर्णमा र हाम्रो कार्यक्रमको निमन्त्रणा हामीले जिल्लामा रहेका होटल पर्यटन व्यवसायी सङ्घहरू, होटल व्यवसायीहरू जो जिल्लामा राम्रो होटल सञ्चालन गरेर आइरहनु भएको छ, त्यसै गरी हाम्रो कार्यक्रम डेरी व्यवसायी, त्यसै गरी हाम्रो विपिन दाई, त्यसै गरी हाम्रो एचबी खत्री दाई लगायत यहाँ कार्यक्रममा मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय फोटो पत्रकार समूह रामेछापको तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। विशेष गरी हामीले आज गत वर्ष 2080 सालको साउन 6 गते हामीले जिल्लामा राष्ट्रिय फोटो पत्रकार समूह मेरो नेतृत्वमा गठन गरेर विशेष गरी फोटो पत्रकारिताको क्षेत्रबाट हामीले यहाँ केही परिवर्तन गर्नुपर्नेछ, कामहरू गर्नुपर्नेछ। हिजोको दिनमा हामीले निकै गफ गऱ्यौँ, अब आरोप प्रत्यारोपका वातावरणहरूलाई चिरेर केही सकारात्मक काम गरौँ। अब भएका कुराहरूलाई विशेष गरी फोटो पत्रकारिता भनेको चाहिँ हामीले फोटोको माध्यमबाटै यो हाम्रो रामेछापलाई चिनाउँ भन्ने हाम्रो उद्देश्यका अनुरूप हामी काम फलानी गरिरहेका छौँ। यस अगाडि अब हामी विशेष गरी यो अब एउटा फोटो पत्रकारको समूह अघि हाम्रो एसपी दाइले भने जस्तो स्रोत साधन पर्याप्त हामी नभएको हुँदा पनि हामी।